ईलमपोखरी समाज युकेको वार्षिक गृष्मकालीन कार्यक्रम सम्पन्न भएको छ। शनिबार 15 अगस्टमा अल्डरवुड लेजर सेन्टर अल्डरसटको परिसरमा भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न भएको हो। लमजुङ समाज युकेका अध्यक्ष तथा ईलमपोखरी समाजका निवर्तमान अध्यक्ष पूर्णराज गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। विशेष अतिथि लमजुङ समाज युके आमा समूहकी अध्यक्ष तारा गुरुङ र उनका श्रीमान लमजुङ समाज युकेका निवर्तमान अध्यक्ष दलबहादुर गुरुङ रहेका थिए। अतिथिहरूमा गोर्खाली समाजका अध्यक्ष टकमाया गुरुङ, गोर्खा जिल्ला गुरुङ समाज युकेका अध्यक्ष टेकमान गुरुङ र उनकी धर्मपत्नी चुन्नु गुरुङ, तनहुँ समाज युकेका अध्यक्ष सन्त गुरुङ, लमजुङ समाज युके आमा समूहकी निवर्तमान अध्यक्ष श्रीमती माला घले, ईलमपोखरी समाज युकेका मानार्थ सदस्य लमजुङ समाज युकेका पूर्वाध्यक्ष बोहत गुरुङ, उनकी धर्मपत्नी लक्ष्मी गुरुङ, अर्की मानार्थ सदस्य इन्द्र गुरुङ रहेका थिए। कार्यक्रम दुई चरणमा सञ्चालन गरिएको थियो। पहिलो चरण बाह्य खेलकुद, जसमा पुरुषहरूका लागि भलिबल, फुटबल र महिलाहरूका लागि भकुन्डो पास गर्ने म्युजिकल फन गेम रहेको थियो। समाजका सल्लाहकार हरि गुरुङ र लोकप्रिय गायिका मन्जु विकबीच भएको ठाडो भाकाको भिडन्तमा सबैजना रमाएका थिए। हलभित्र औपचारिक कार्यक्रम, स्वागत तथा सम्मान, सांस्कृतिक कार्यक्रम र भाग्योदय चिट्ठा समावेश गरिएको थियो। महिला फन गेममा समाजका प्रथम महिला नन्दा गुरुङले प्रायोजन गरेको पुरस्कारमा समाजका सल्लाहकार तथा लमजुङ समाजकी पूर्व अध्यक्ष जुना गुरुङले प्रथम र कमला गुरुङले द्वितीय स्थान हात पारेका थिए। परशु गुरुङको अध्यक्षतामा सचिव कुमार गुरुङले सञ्चालन गरेको औपचारिक कार्यक्रमलाई अध्यक्ष परशु गुरुङ, प्रमुख अतिथि पूर्णराज गुरुङ, संस्थापक अध्यक्ष मोहन सिंह गुरुङ र विशेष अतिथि तारा गुरुङद्वारा पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिएको थियो। प्रारम्भमा राष्ट्रिय धुन मार्फत भर्खर मात्र देहावसान भएका समाजका सदस्य स्वर्गीय ज्ञानबहादुर गुरुङप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारण गरिएको थियो। उपाध्यक्ष प्रकाश गुरुङको स्वागत मन्तव्य पश्चात अध्यक्ष परशु गुरुङ र श्रीमती नन्दा गुरुङले गोर्खाली समाज युकेका अध्यक्ष श्रीमती टकमाया गुरुङ, गोर्खा जिल्ला गुरुङ समाज युकेका अध्यक्ष टेकमान गुरुङ र उनकी धर्मपत्नी चुन्नु गुरुङ, तनहुँ समाज युकेका अध्यक्ष सन्त गुरुङलाई खादा, क्रेङ्गी र क्रमु लगाई सम्मान गरिएको थियो। नेपालबाट आएका कलाकारहरू प्रिया गुरुङ, मन्जु विक र लक्ष्मी गुरुङलाई प्रशंसा पत्र सहित सम्मान गरिएको थियो। गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुलाई उनले बेलायतमा मात्र नभएर स्वदेश नेपालमा पनि विभिन्न क्षेत्रमा पत्रकारिताको माध्यमबाट पुर्याएको अतुलनीय योगदानप्रति प्रशंसा गर्दै क्रेङ्गी, खादा लगाई प्रशंसा पत्र प्रदान गरिएको थियो। समाजका अध्यक्ष परशु गुरुङले सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै औपचारिक कार्यक्रमलाई समापन गरेका थिए। सांस्कृतिक सचिव मोती प्रसाद गुरुङको संयोजकत्वमा राखिएको सांस्कृतिक कार्यक्रममा पूर्वी लमजुङमा लोकप्रिय बाह्रमासे घाँटो नाच 2016मा नेपाली मेलामा नृत्यमा प्रथम भएका जुम्ल्याहा कलाकार श्रेया र विशेष अतिथि लमजुङ समाजका आमा प्रमुख तारा गुरुङको बेजोड प्रस्तुतिका साथ स्थानीय कलाकारको सुन्दर नृत्य प्रस्तुत गरिएको थियो। सविता गुरुङको उद्घोषणमा चर्चित कलाकारहरू लक्ष्मी गुरुङको मनमोहक नृत्य, प्रिया गुरुङ र मन्जु विकको दमदार गायन प्रस्तुतिमा कार्यक्रममा उपस्थित भएका सबै वर्गका दर्शकहरूले नाचेर भरपूर मनोरञ्जन लिएका थिए। कार्यक्रमको अर्को रौनकता राफल ड्र थियो। आकर्षक पुरस्कारहरू सहितको राफल ड्रलाई समाजका सचिव मनोज गुरुङ र कार्य समितिका सदस्य सविता कार्यक्रम उद्घोषिकाले आकर्षक ढंगले सञ्चालन गरेका थिए। अन्त्यमा अतिथि कलाकारहरू लक्ष्मी गुरुङ, प्रिया गुरुङ, मन्जु विक, स्थानीय कलाकार सिल्बु गुरुङ, इली गुरुङ, श्रेया गुरुङ र श्रीमती तारा गुरुङलाई अध्यक्ष परशु गुरुङ, सचिव कुमार गुरुङ र सांस्कृतिक सचिव मोती प्रसाद गुरुङ र नन्दा गुरुङले उपहार प्रदान गरी धन्यवाद ज्ञापन गरी विदाई गरेका थिए। समाजका सल्लाहकार तथा लमजुङ समाजका पूर्व अध्यक्ष तुलाराम गुरुङको संयोजकत्वमा the lounge restaurant and बारले BBQ तथा खाना उपलब्ध गराएका थिए। बाह्य खेलकुद सहसचिव मनोज गुरुङको संयोजकत्वमा सञ्चालन भएको थियो भने आमा समूहको फन गेमको सञ्चालन सचिव कुमार गुरुङ र उपा गुरुङले प्रतिनिधित्व गरेका थिए।
सुरक्षा सम्बन्धी र प्राथमिक उपचारमा उपाध्यक्ष प्रकाश गुरुङले प्रतिनिधित्व गरेका थिए। करिब 275 जनाको उपस्थिति रहेको कार्यक्रममा दिनेश गुरुङ डीएमटीले साउन्ड सिस्टमको प्रबन्ध गरेका थिए। आमा समूहको फन गेमको सञ्चालन सचिव कुमार गुरुङ र उमा गुरुङले प्रतिनिधित्व गरेका थिए।
विशेष गरेर आज हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनुहुने हाम्रा विशेष पाहुनाहरू, हाम्रो ईलमपोखरी समाजको चलन अनुसार लमजुङ समाज युकेका अध्यक्षज्यू चाहिँ जहिले पनि हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। तसर्थ हालै लमजुङ समाज युकेका कार्यवाहक अथवा अध्यक्षज्यू श्री पूर्णराज गुरुङज्यूलाई प्रमुख अतिथिको आतिथ्य गराउँदै अध्यक्षज्यूबाट ठेकी लगाइदिनु भएको छ। ल, सम्पूर्ण ईलमपोखरी समाजका सल्लाहकारज्यूहरू एक मुष्टमा तपाईँहरू पनि आसन ग्रहण गरिदिनुहोस् भन्न चाहन्छु। त्यसरी नै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने गोर्खा मिडियाका डाइरेक्टर एमडी मिलन तमुज्यू कहाँ हुनुहुन्छ? मिलन सर, ल, तपाईँका ड्युटी त त्यस्तै हो, वार्म welcome. र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हामीलाई भरपुर मनोरञ्जन दिन आउनुभएको हाम्रो एकदमै ट्यालेन्टेड, ब्युटिफुल, के भन्ने भन्ने, तिनजना बहिनीहरू, भान्जीहरू आउनुभएको छ। त्यसरी नै प्रिया गुरुङ, प्रिया गुरुङ चाहिँ याङ्जाकोट, पूर्व, के अरे, पुरानो लमजुङी हो। एकदमै सुमधुर हिन्दी, नेपाली सदाबहार गाउने बहिनी, भान्जी। त्यसरी नै नायिका र एकदमै मिठो नाच्नुहुने, राम्रो नाच्नुहुने लक्ष्मी गुरुङ कोके भान्जीलाई पनि एकदमै हार्दिक धन्यवाद। र अन्तमा जति पनि पछाडि बस्नुहुन्छ, बाबा, आमा, दाजुभाइ, दिदीबहिनी, भान्जा, भान्जी, तपाईँहरूको उपस्थिति नभए यो कार्यक्रम सफल हुँदैन। तसर्थ तपाईँहरूलाई विशेष आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु भन्दै आसन ग्रहणको क्रम यहीँ आएर अन्त हुन्छ। Thank you. अब कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नको लागि हामी यो पानसमा दियो बाल्ने छौँ। ल, ठिकै छ। हामी पानसमा दियो बालेर कार्यक्रमको औपचारिक उद्घाटन गर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ अध्यक्षज्यू आउनुहुनेछ। त्यसपछि प्रमुख अतिथि र लमजुङ समाजकी तपाईँहरूले जोड ताल तरिकाले ताली बजाइदिनु होला। धन्यवाद। ल, तपाईँहरू त्यहीँ बसिरहनुहोस्।
Thank you, सचिवज्यू। आदरणीय आजका यस औपचारिक कार्यक्रमका सभापति, हाम्रो ईलमपोखरी समाजका अध्यक्ष परशु गुरुङज्यू, संस्थापक अध्यक्ष मोहन सिंह गुरुङज्यू, निवर्तमान अध्यक्ष लमजुङ समाज युकेका अध्यक्ष तथा आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि पूर्णराज गुरुङज्यू र अन्य अतिथिज्यूहरू, युके लमजुङ आमा समूह युकेकी अध्यक्ष तारा गुरुङज्यू, त्यसै गरी सदस्य सल्लाहकार महिला दिदीबहिनीहरू, पूर्वाध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र आजको यस हाम्रो ग्रीष्मकालीन भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बाबा आमा, मामा माइज्यू, दाजुभाइ दिदीबहिनीहरू, छोरी चेली ज्वाइँ, भान्जा भान्जीहरू, बाबा नानीहरू सबैमा मेरो एकमुष्ट नमस्ते नमन टक्राउन चाहन्छु।
विशेष गरेर हाम्रो ज्वाइँ साहब प्रेम गुरुङ, त्यसरी नै तमुदी युकेका स्पोर्ट्स सेक्रेटरी म फर्स्ट लेडी नन्द काकी अनि अध्यक्ष मिलन सर यता ईलमपोखरी समाजको तर्फबाट एकदमै शुभकामना। समाजहरू खोल्दाखेरि अलिकति सोल्टिनीलाई चाहिँ ठुलो बधाई, तपाईँको कार्यकाल एकदमै सफल होस् भन्न चाहन्छु। हाम्रो तर्फबाट हाम्रो खेमान गुरुजीलाई पनि एकदमै बधाई अनि शुभकामना। युकेको यो विशेष गरेर नेपाली समुदायमा मिडिया, गोर्खा मिडिया स्थापना गरेर सबैलाई साथ सहयोग गरिरहनुभएका हाम्रा गोर्खा मिडियाका प्रबन्धक म्यानेजिङ डाइरेक्टर श्री मिलन तमु गुरुङजीलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँ त गोर्खा मिडिया खोलेको पनि 6 वर्ष भइसक्नु भएको छ, एकदमै वेल इस्टाब्लिस भइसकेको छ। तैपनि ईलमपोखरी समाजको तर्फबाट हजुरलाई एकदमै बधाई, उत्तरोत्तर प्रगतिको कामना गर्दै ईलमपोखरी समाजलाई कहिले पनि नबिर्सनुहोस् भन्न चाहन्छु। गोर्खा मिडियाको स्पोन्सरसिपमा हाम्रो एकदमै बहुप्रतिभाशाली गायिका प्रिया गुरुङ, होइन, गोर्खा मिडियाले बोलाएको हो नि आफूलाई, होइन? ल, गोर्खा मिडियालाई त्यताबाट पनि फेरि एकदमै धन्यवाद।
ईलमपोखरी समाज युकेको समारोह बिबिक्यू पार्टी। आदरणीय ईलमपोखरी समाज युकेका अध्यक्ष श्री परशुराम गुरुङज्यू, उहाँको श्रीमती नन्द गुरुङज्यू, आजको प्रमुख अतिथि लमजुङ समाज युकेका अध्यक्ष, ईलमपोखरी समाज युकेका निवर्तमान अध्यक्ष श्री पुनराज गुरुङज्यू र उहाँको धर्मपत्नी श्रीमती जमुना गुरुङज्यू, लमजुङ आमा समूहको अध्यक्ष तारा गुरुङको हार्दिक नमस्कार। ईलमपोखरी समाज मेरो गाउँ समाज हो। यसरी आफ्नै समाजमा आएर म यसरी एक दुई शब्द राख्ने मौका दिनुभएकोमा र यसरी बोल्न पाउँदा हजुरहरूलाई र लमजुङ ईलमपोखरी समाज युकेका अध्यक्ष धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईलमपोखरी समाज बेलायतमा स्थापना भएर के के गरिसक्यो भन्ने कुरा त मैले भन्नै पर्दैन, तपाईँहरू सबैलाई अवगत भएको कुरा हो। त्यसैले म त्यो विषयमा जान चाहन्न। ईलमपोखरी समाज लमजुङ जिल्लाको झन्डै आधा भाग ओगटेको समाज भएको कारणले लमजुङ जिल्लालाई कतातिर हाँक्ने भन्ने कुरा ईलमपोखरी समाज युकेको हातमा रहेको छ। यसरी नै भन्न चाहन्छु। यसै गरी लमजुङ।
आजका यस पार्टीका सभापति तथा ईलमपोखरी समाजका अध्यक्ष आदरणीय काका बोर्सु गुरुङज्यू र उहाँको धर्मपत्नी काकी र पूर्व ईलमपोखरी समाजका अध्यक्ष, हाल लमजुङ समाजका अध्यक्ष श्री पूर्णराज गुरुङज्यू र उहाँको धर्मपत्नी, जिल्ला समाजका अध्यक्ष श्रीमती टकमाया गुरुङज्यू, यस्तै प्रकारले गोर्खा गुरुङ समाजका अध्यक्ष टकमा गुरुङज्यू र उहाँको श्रीमती, तनहुँ समाजका अध्यक्ष दाजु सन्तदाई र ईलमपोखरी समाजका सम्पूर्ण सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, नेपालबाट आउनुभएका हाम्री अति सुन्दरी ब्युटिफुल बहिनीहरू, कलाकारहरू र हाम्रो गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर भाइ र हाम्रो ब्रिगेड अफ गोर्खासको अफिसर साहेबहरू, मेजर साहेबहरू हुनुहुन्छ यहाँ, क्याप्टन साहेबहरू हुनुहुन्छ, लेफ्टिनेन्ट साहेबहरू हुनुहुन्छ र इन्सपेक्टर साहेबहरू पनि हुनुहुन्छ र आदरणीय अग्रज बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू र भान्जा भान्जी, छोराछोरीहरू, यहाँहरू सम्पूर्णलाई म ईलमपोखरी समाजको संस्थापक अध्यक्षको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूले साथ अलरेडी लिइसक्नु भएको छ। पार्टीमा वर्षदिनको भेटघाट राम्रो भलाकुसारी गर्नुहोला, एक आपसको मनको कुरा साटासाट गर्नुहोला, भरपुर इन्जोय गर्नुहोला र बेलुका जाँदाखेरि सेफली ड्राइभ गर्नुहोस्। ईलमपोखरी समाजको संस्थापक म भएको भए तापनि त्यसपछिको जुन नभइकन यहाँ हलमा भएको सम्पूर्ण व्यक्तित्वहरूलाई जान्छ, किनभने यो हामी सबैको हार्डवर्कले गर्दाखेरिमा हाम्रो समाजलाई अगाडि बढाउन चाहिँ सफल भएको भन्ने चाहिँ मैले महसुस गरेको छु। र यति भन्दै म लास्टमा एउटा कुरा, ईलमपोखरी समाजको जुन व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू ईलमपोखरी समाजको मात्रै नभइकन लमजुङ समाजको, तमुदीको, अरू पनि विभिन्न सङ्घ संस्था हामी एकदम खुसी छौँ। तपाईँहरूलाई हामी सधैँ सधैँ सपोर्ट गर्छौँ। तपाईँहरू प्लिज अगाडि बढ्दै जानुहोला भन्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय ईलमपोखरी समाज। धन्यवाद।
आजको प्रमुख अतिथि लमजुङ समाज युकेका अध्यक्ष श्री पूर्णराज गुरुङज्यूलाई आफ्नो मन्तव्य राख्नलाई म स्टेजमा बोलाउँदैछु। अब हाम्रो औपचारिक कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। खाना तयार हुँदैछ। खाना तयार भएन भने चाहिँ हामी हाम्रो नाचगानको प्रोग्राम सुरु गर्नेछौँ। तसर्थ नाच्दै गरौँला, गाउँदै गरौँला अनि खाना पनि खाँदै गरौँला भन्दै आजको प्रमुख अतिथि लमजुङ समाज युकेका अध्यक्ष श्री पूर्णराज गुरुङज्यू।
धन्यवाद सचिव कुमार गुरुङ दाइज्यू। आदरणीय ईलमपोखरी समाज युकेका अध्यक्ष पशु गुरुङ काकाज्यू, संस्थापक अध्यक्षज्यू, त्यस्तै गरी आजको विशेष अतिथिज्यूहरू, गोर्खाली समाज युकेका अध्यक्षज्यू, गोर्खा जिल्ला गुरुङ समाज युकेका अध्यक्षज्यू, तमाङ समाज युकेका अध्यक्षज्यू, त्यस्तै गरी यहाँनिर उपस्थित हुनुभएका ब्रिगेड अफ गोर्खाजका अफिसर साहेबहरू, त्यस्तै गरी लमजुङ समाज आमा समूहकी अध्यक्षज्यू, त्यस्तै गरी सम्पूर्ण ईलमपोखरी समाज युकेका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रा अतिथि कलाकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो साइनो अनुसारको सेवाढोक नमस्कार टक्र्याउन चाहन्छु।
Thank you सचिव कुमार गुरुङज्यू। मौसम एकदम गर्मी छ। हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, यहाँहरूले भरपुर पानी पिउनुहोला। डिहाइड्रेट हुनबाट बच्न एकदमै जरुरी छ। गर्मी अति नै अति नै छ। सबैलाई यो महसुस भइरहेकै कुरा हो। त्यसो भन्दै यस कार्यक्रमका प्रमुख अतिथि यसै समाजका निवर्तमान अध्यक्षज्यू तथा लमजुङ समाज युकेका अध्यक्ष श्री पूर्णराज गुरुङज्यू र उहाँकी धर्मपत्नी श्रीमती जमुना गुरुङज्यू, विशेष अतिथि आमा समूहकी लमजुङ समाज आमा समूहकी अध्यक्ष तारा गुरुङज्यू र उहाँकी धर्मपति दलबहादुर गुरुङज्यू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका गोर्खाली समाज युकेका अध्यक्ष श्रीमती टकमाया गुरुङज्यू, त्यस्तै गरेर गोर्खा जिल्ला तमु समाज युके गुरुङ समाज युकेका अध्यक्ष टेकमान गुरुङज्यू र उहाँकी धर्मपत्नी श्रीमती चुन्नु गुरुङज्यू, तमु समाज युकेका अध्यक्ष मेरो नम्बरी साहेब सन्त गुरुङज्यू, विशेष कामले बहिनी दुर्गा आउनु भएन। मानार्थ सदस्यज्यूहरू, लमजुङ समाज युकेका पूर्वाध्यक्ष भोट गुरुङज्यू, साथै उहाँकी धर्मपत्नी लक्ष्मी गुरुङज्यू। गहिरेर हेर्नुपर्छ। अहिले बेलायतमा गोर्खा मिडिया नपुगेको ठाउँ कहीँ पनि छैन। गोर्खा मिडियाले स्वदेशमा नेपालमा विभिन्न ठाउँमा एउटा परोपकारी कामहरू थुप्रै गरिसकेका छन्। अनि बेलायतमा पनि आज यहाँ आउनु भएको छ। उहाँले एउटा फोटो खिचेर त्यो हाम्रो फोटो चाहिँ भाइरल बनाउने उहाँको नियत होइन। यो माहौललाई चाहिँ एउटा के अरे फेसबुकमा राखिदिएर त्यो एउटा भाइरल बनाउने नियत होइन, त कि यो चाहिँ संसारको कुनामा जहाँ जहाँ हाम्रा दाजुभाइहरू छन् त्यहाँसम्म पुगेर औ त्यो ठाउँमा यस्तो भएर छ, ईलमपोखरी यस्तो भएर छ भन्ने कुरा चाहिँ त्यो मेसेज पुर्याउने काम चाहिँ गोर्खा मिडियाले गरेको छ। जुन चाहिँ काम चाहिँ गोर्खा मिडियाका महाप्रबन्धक मिलन तमुजीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर नेपालबाट पाल्नुभएका चर्चित गायिका, विशेष गरेर गुरुङ फिल्मतिर, गुरुङ मुभीमा, गुरुङ भाषामा धेरैभन्दा धेरै गीत, आफ्नो गीतहरू चाहिँ रेकर्डेड भएका, गरिसकेकी गायिका प्रिया गुरुङ। प्रिया गुरुङलाई थाहा छ कि छैन, यो पनि सायद अलिअलि थाहा भइसकेको छ। यसपटक अब आउँदो फेब्रुअरीमा तमुदेखि युकेको टिम हामी तिम्रो गाउँमा जाँदैछौँ। गर्दा अहिलेदेखि नै प्रिपेयर हुनु है, तर धेरै खाँदा धेरै जम्मा नगर्नु। लमजुङे चेली पहिलो पहिलो पटक युके आउँदाखेरि यिनले के गीत गाउने र भन्ने जस्तो लाग्थ्यो मलाई। भन्दै यहाँहरू सबैजनालाई once again thank you very much. अब हामी डिसेम्बरको 19 तारिक ल्होछारको सेलिब्रेसन हुन्छ स्यामलकोठी स्पोर्ट्स सेन्टर फार्नबोरोमा। त्यहाँ फेरि हामी यस्तै जमात भेट्नेछौँ। ल्होछार हाम्रो गुरुङहरूको विशेष चाड हो, त्यसको सेलिब्रेसन गर्ने बाचा गर्दै, त्यहाँ भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। Thank you very much.
दोस्रो हुनुभएको चाहिँ कमला गुरुङ, उहाँलाई हाम्रो काकीले पुरस्कार दिँदै हुनुहुन्छ। ल, एकदमै धन्यवाद भाग लिइदिनु भएकोमा र दोस्रो हुनुभएकोमा। अघि नै भनिहालेँ, श्रीमती जुना गुरुङ, उहाँ चाहिँ हाम्रो सल्लाहकार। ल, बधाई छ, बधाई छ। यस्तै हो अब। ल, सबै उभिदिनुहोस् चारैजना। अब हाम्रो मनोरञ्जन कार्यक्रमलाई सञ्चालन गर्नको लागि हाम्रो इलमपोखरी समाजका सांस्कृतिक सचिव मोतीप्रसाद गुरुङको प्रतिनिधित्व गर्दै यो कार्यक्रम सञ्चालनको लागि म मेरो बहिनी सविता गुरुङलाई स्टेजमा बोलाउँछु। सविता।
नमस्ते, यहाँ उपस्थित सबै इष्टमित्रहरूमा म आजको सांस्कृतिक कार्यक्रमको उद्घोषिका सविता गुरुङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। दिन रमाइलो छ, घमाइलो छ। यो घमाइलो दिनमा रमाइलो गर्न हरेक वर्ष झैँ आज हामी फेरि ईलमपोखरी समाज समर पार्टीमा हामी भेट भएका छौँ। हजुरहरूलाई फेरि पनि स्वागत छ। हजुर, अवश्य पनि दिन गर्मी छ, घमाइलो त छ, तर रमाइलो गर्ने क्रममा हजुरहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला, प्रशस्त पानीहरू पिउँदै गर्नुहोला। रमाइलो गर्ने क्रममा र स्वास्थ्यको क्रममा खानेकुरा, पेय पदार्थहरू त छँदैछ। ढिलो नगरिकन हाम्रो पहिलो प्रस्तुतिको लागि हजुरहरूले यहाँ देख्नु भइसकेको छ, घाटु नाचको लागि हामी पूर्ण रूपले तयार छौँ। जोरदार तालीले स्वागत गरौँ।
मलाई लमजुङहरूले धेरै सपोर्ट गर्नुभएको थियो, उहाँले नै गर्दा म युके आएको थिएँ।
विशेष गरी हाम्रो महत गुरुङ दाईको अध्यक्षता हुँदाखेरि म युके आएको थिएँ। दाईको चाहिँ म फ्यान हो, त्यो बोल्ने शैली होइन, उहाँको त्यो भलाद्मीपन, हरेक कुराको। मैले नेपालमा पनि धेरै कुरा गर्थेँ।
मलाई सम्झी नरौ आमा, सन्झै साँझैमा। मलाई सम्झी नरौ आमा, सन्झै साँझैमा।
अङ्कलदेखि लिएर सबैसँग गाएको। तर अहिलेको लागि ठाडो भाकाबाट सुरु गर्छु, लमजुङे ठाडो भाका प्ले गरिदिनु होला।
रुमाल झाले बाले देवी देउता पुकारेर गाउनु भन्थे बाले। लौ न कसो गरौँ, मैले पनि पुजिसकेँ देवी देउताहरू। के के हुन्छ आज गाइदेऊ त नि राजा पिरतीले झेली झेली, तिले झेली झेली। हे माया झेली झेली।
ईलमपोखरीका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक नमन। आज तपाईँहरूको यस वार्षिक भेटघाट कार्यक्रममा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी छु र यो सुनौलो अवसर दिनुभएकोमा हाम्रो ईलमपोखरी समाज युकेका अध्यक्ष आदरणीय परशु मामा अनि माइजू, अनि यसै गरी लगायत सम्पूर्ण आयोजक टिमहरूमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुनौलो अवसरको लागि। यसै गरी अगाडि रहनुहुनेछ हाम्रो प्रमुख अतिथिहरू हुनुहुन्छ, सबैजनामा एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी म यो मेरो युकेको दोस्रो भ्रमण हो। पहिलो चाहिँ म तमुधी युकेको निमन्त्रणामा आएको थियो भने यसपालि चाहिँ गोर्खा मिडियाको निमन्त्रणामा आउन पाएँ र गोर्खा मिडियाका प्रबन्धक निर्देशक आदरणीय मिलन दाइ यहीँ हुनुहुन्छ, दाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो ईलमपोखरी समाज युकेका सचिव आदरणीय कुमार मामा यहीँ हुनुहुन्छ, मामालाई नै सम्मान गर्न चाहन्छौँ। यसै गरी हामी दिनेश दाइ हुनुहुन्छ, दाइलाई सम्मान गर्न चाहन्छौँ। यता मामाहरू हुनुहुन्छ, सबैजनालाई, सबैजनाको नाम लिइराख्दाखेरि टाइम पनि धेरै नै जान्छ होला। सो एकमुष्ट रूपमा सबैजनालाई धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छौँ।
ल, यो दुईटा, यो चेप्टो चाहिँ सिङ्गडा होला। ल ल, धन्यवाद है। तपाईँहरूको यो व्यवस्थाले चाहिँ निकै
गोर्खा मिडिया कहिले? गोर्खा मिडियाहरू पास होला।
सिक्जार भएर लाने भने पनि तपाईँको चाहिँ